हेलो एभ्रिवान, आजको भिडियोमा पनि म जीवनको तर्फबाट तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। धन्यवाद छ, तपाईहरुले मलाई धेरै माया गर्नुभएको छ अनि सपोर्ट गर्नुभएको छ साथीहरू है। आज म तपाईहरुलाई चाहिँ दुबईको बसाइको बारेमा केही कुराहरू बताउन चाहन्छु है। मैले चाहिँ महिनामा आफ्नो कोठा भाडा कति तिर्छु भनेर म आज तपाईहरुलाई भन्नेछु है। मैले चाहिँ सुपर मार्केटमा काम गर्छु दुबईमा हैन, अनि मेरो स्यालेरी चाहिँ 2025 हुन्छ। अनि त्यसैमा पनि मैले नाइट ड्युटी गरेँ भनेपछि मलाई यहाँको 200 दिराम एक्स्ट्रा मिल्छ। अनि यसमा चाहिँ म तपाईहरुलाई के भन्छु भनेपछि मेरो महिनाभरिमा खर्च कति आउँछ भनेपछि तपाईको मैले कोठा भाडा तिर्छु 1200 रुपियाँ है, 1200। अनि मसँग चाहिँ एकजना भाइ छन्, हामीहरू दुईजना पार्टनरसिपमा चाहिँ एउटा पार्टेसन लगेका छौँ। अब हजुरहरूलाई अचम्म लागेको होला पार्टेसन भनेको के हो भनेर है। अब नेपालतिर कोठा भाडामा हुन्छ हैन, तर यहाँ चाहिँ कोठा होइन, त्यही कोठा चाहिँ तिन चारवटा कोठा बनाएको हुन्छ। एउटा पार्टेसन लगभग यतिमा चाहिँ प्लाइवुड हालेर चाहिँ यस्तो खालको सर्लक्क परेको एउटा सानो एउटा भागमा चाहिँ त्यही बेड हुन्छ तल, त्यहाँ तल चाहिँ एकजना सुत्ने अनि माथिपट्टि चाहिँ अर्कोजना साथी सुत्न सक्छ। अनि हामी दुईजनाले मिलेर चाहिँ 1200 दिरामको चाहिँ हामीहरूले तपाईँको यो पार्टेसन लगेका छौँ। यो 1200 छ नि हाम्रो यो पार्टेसनको रेन्ट हैन, यो भनेको नेपालको 44,400 रुपियाँ हामीले महिनाको तिर्छौँ है, महिनाको तिर्छौँ भाडा। तर त्यही हो, मैले पहिलाको भिडियोमा पनि तपाईँहरूलाई भनिसकेको छु हैन, यो 44,400मा के के सुविधा मिल्छ त हामीलाई भनेर मैले पहिलाको भिडियोमा भनिसकेको छु। म भनिदिई पनि हाल्छु है त। यो 44,400मा तपाईँले के के पाउनुहुन्छ भनेपछि खाना गरम गर्ने ओभन्स पाउनुहुन्छ, अनि ग्यास चुलो पनि पाउनुहुन्छ, अनि त्यसपछि कपडा धुने मेसिन पनि पाउनुहुन्छ, तपाईँको एसी पनि हुन्छ हैन, तपाईँले वाइफाई पनि फ्री पाउनुहुन्छ। यो कुरा मैले तपाईँहरूलाई भनिहालेँ है। अनि अर्को कुरा के भनेपछि त्यो किचन भनेको तपाईँले मात्रै युज गर्न पाउने होइन है। यो जुन फ्ल्याट छ, यो फ्ल्याटभित्र जति पनि साना साना पार्टिसन बनाएका छन्, एउटा फ्ल्याटभित्र लगभग 21 मतलब 22 जना चाहिँ मान्छेहरू हुन्छन्। त्यो सबैले चाहिँ पालै पालो गरेर चाहिँ तपाईँको किचनमा गएर खाना बनाएर खाना मजासँग पाउनुहुन्छ। दुबईमा चाहिँ यस्तो किसिमले जिउनुपर्छ है त। अनि जब फर्स्ट टाइम चाहिँ कोठा खोज्ने, कोठा खोज्ने, कोठा खोज्ने भनेर अनि मैले बाहिरबाट यस्तो हेरेको, कति राम्रो बिल्डिङ हो होइन, कति राम्रो सिसा सिसाको बिल्डिङ भनेको। अनि जब चाहिँ कोठा हेर्न आयो होइन, कोठा कहाँ हुनु, कोठाको पनि महाकोठा हुँदो रहेछ, भित्र चाहिँ डिभाइड गरेर होइन सानो सानो पार्टेसनहरू बनाएको हुँदो रहेछ। अनि फर्स्ट फर्स्टमा मलाई पनि निकै गाह्रो भयो साथीहरू है। अनि किनकि अब नेपालमा चाहिँ अब नेपालको घरहरू तपाईँहरूलाई थाहै छ होइन, स्पेस ठुलो ठुलो हुन्छ होइन। नेपालको एउटा कोठामा लगभग यहाँको लगभग 3-4वटा पार्टेसन हुन्छ होला कि, त्यो साइज अनुसार यसरी मेजरमेन्ट लगेर बनाउने भनेपछि होइन। मलाई त सुरुमा घुटन जस्तो महसुस भयो, सास बुझेको जस्तो, एकदमै फ्रस्ट्रेसन भएको जस्तो। म चाहिँ तल पार्किङमा गएर बस्थेँ कि। अब बिस्तारै मलाई के भइसकेको छ त, बानी भइसकेको छ साथीहरू है। अनि अब हामी कुरा के गरौँ भनेपछि मेरो खानामा चाहिँ कति जाँदो रहेछ त है। अब प्रायः जसो अब मेरो रातिको ड्युटी भएको कारण होइन, मेरो चाहिँ खाना चाहिँ राति लगभग हाम्रो कम्पनीमा खानाभन्दा पनि हामीलाई एउटा ब्रेकफास्ट दिन्छ होइन। अनि त्यो ब्रेकफास्ट खान्छौँ। अनि बिहानै आइसक्यो भनेपछि नुहाइ धुवाइ गयो, गऱ्यो, फ्रेस भयो होइन। अनि फ्रेस भइसकेपछि हामीहरू चाहिँ अब सिधै सुत्छौँ, एकछिन मोबाइल हेऱ्यो अनि सिधै सुत्यो होइन। अनि त्यसपछि अब भनौँ न 12-1 बजीतिर उठ्यो भने भोक लागेको जस्तो भयो भने खाना बनाइयो होइन। खाना बनाएर पनि फेरि म चाहिँ एक टाइम डेली खाना बनाउने टाइम मिल्दैन होइन, ड्युटी अब कहिलेकाहीँ सेड्युल पनि हुन्छ। त्यो किसिमले गर्दा चाहिँ हामी एकैचोटि धेरै खाना बनाएर चाहिँ हामीहरू चाहिँ फ्रिजमा राख्ने गर्छौँ होइन। अनि त्यो खाना बनायो, खायो होइन, अनि फेरि एकछिन सुत्यो। अब मेरो कहिलेकाहीँ भाइको 9 बजे ड्युटी पर्छ, अनि कहिले मेरो 12 बजे पर्छ, उसको 12 बजे पर्छ भने मेरो 9 बजे पर्छ। यस्तो किसिमले चाहिँ हामीहरू काम गर्छौँ। अनि हाम्रो चाहिँ यो खानामा चाहिँ हाम्रो पैसा कति जाँदो रहेछ भनेर हिसाब गर्दाखेरि तपाईँको दाल भात यो जुन छ नि, यसको कुरा गर्ने हो भने त्यति कोस्टली छैन। तपाईँको 200 त म्याक्सिमम् दिराम, 200 दिराम चाहिँ आउँछ यहाँको होइन। तर हाम्रो बढी खर्च हुने भनेको बस्न खानको तपाईँलाई चाहिँ सुविधा दिएको छैन भनेपछि होइन, अब कम्पनीले के गर्छ भने केही दिनसम्म तपाईँलाई होटेलमा राखिदिन सक्छ होइन। अब कति कम्पनीहरूले ट्रेनिङ दिन्छ, त्यति बेला तपाईँ होटेलमा बस्नुहुन्छ। अनि त्यति बेला चाहिँ 10-15 दिन, किनकि अब हामीलाई त हाम्रो कम्पनीले 15 दिन चाहिँ होटेलमा राखिदिएको हो होइन। अनि त्यति बेलासम्म हामीलाई एउटा पिरियड मिल्यो कि एउटा समय मिल्यो कि त्यति बेलासम्म हामीले चाहिँ को कहाँ कहाँ बस्ने। अब किनकि अब हाम्रो स्टोर अलग अलग स्टोर, जतिजना हाम्रो साथीहरू 37-40 जना हामी आएका थियौँ त्यो दिन होइन। त्यो दिन के भयो भनेपछि त्यति धेरै मान्छे जति साथीहरू हामी आयौँ, अनि ती साथीहरूलाई चाहिँ फोन गरेर भने कि फलानु चाहिँ फलानु स्टोरमा जाने, किनकि अब सुपर मार्केटको धेरै स्टोरहरू हुन्छ। त्यसपछि हामी नेपाली साथीहरू आफ्नो ठाउँमा गएर हामीहरू छुट्टिहाल्यौँ के। त्यसपछि मैले चाहिँ यहीँ आफ्नो पार्टेसन लगेँ, एकजना भाइसँग हामी आधा आधा गरेर तिरौँ भनेर हामी दुईजना बस्यौँ होइन। एउटा पार्टेसनमा चाहिँ दुईजना मात्रै बस्न मिल्छ क्या। अनि त्यसरी चाहिँ हामीले चाहिँ यहाँ अहिले हामी यस्तो किसिमले चाहिँ हिँडिरहेका छौँ। यदि तपाईँ पनि दुबई आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ तपाईँको सुपर मार्केट यताउताको काममा आउनुभयो भने त अब खानु बस्न तपाईँकै हुन्छ होइन। कम्पनीले नदिने होइन, दिन्छ, तर तपाईँको हातबाट दिनुपर्छ होइन। तर कति ठाउँमा चाहिँ के हुन्छ भने चाहिँ फ्री हुन्छ, जस्तो होटेल लाइनको हुन्छ नि त होइन। होटेलमा पनि के हुन्छ, तपाईँको बस्न फ्री हुन्छ, सेक्युरिटी गार्डमा पनि तपाईँको बस्न फ्री हुन्छ। यस्तो खालको भयो भने तपाईँलाई सजिलो पनि हुन्छ है त साथीहरू। त्यही भएर चाहिँ दुबई आउँदाखेरि यो सबै कुरा चाहिँ दिमागमा राखेर आउनु पर्छ होइन। कोठा चाहिँ तपाईँहरूलाई दुःख हुँदैन होइन, तपाईँले आफै खोज्नुपर्छ, कम्पनीले दिएको छैन भने। अनि रेट हुन्छ होइन, पार्टेसनको 1200 1400 भन्छ, तपाईँहरूले सकेसम्म 1200मा लग्नुभयो, 1000मा मिल्यो भने त झनै राम्रो भयो होइन। यसरी चाहिँ तपाईँले केही पैसा बचाउन सक्नुहुन्छ है। अनि तपाईँहरूले साथीको कन्ट्याक्टबाट पनि दुबईमा यहाँ कोठाहरू, मतलब कोठा भन्नाले पार्टेसनहरू चाहिँ च्यापच्याप्ती हुन्छ है। एउटा पार्टेसन भन्ने हुन्छ, एउटा बेड स्पेस भन्ने हुन्छ। बेड स्पेसमा कस्तो हुन्छ, एउटा फलामको फ्रेम हुन्छ, त्यहाँमा चाहिँ बेड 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 गरेर राखेको हुन्छ कि होइन। अनि त्यो बेडमा बस्नुभयो भने पनि एउटा बेड तपाईँको 600-700 परिहाल्छ होइन। पार्टेसन लग्यो भनेपछि अनि तपाईँको दुईजना बस्नु मात्रै पाइन्छ, तर 600-600 तिर्नु पऱ्यो दुईजनाले, 1200 हुन्छ। त्यो अब आफूले डिभाइड गर्ने दुईजना जो बस्ने साथी हो। अनि बेड स्पेसमा चाहिँ अब 12-13 जना, अब कतिजना बस्ने मालिकले बनाएको छ, अनि त्यो बेड किनेको मात्र तपाईँको 600 हुन्छ। त्यसरी चाहिँ म्यानेज गरेर बस्नुपर्छ है त साथीहरू। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, सब्सक्राइब गर्न, लाइक गर्न, अनि जति पनि दुबई आउने नयाँ साथीहरू छन् होइन, उनीहरूको लागि पनि यो भिडियो हेल्पफुल हुन सक्छ। अनि त्यति जेलसम्मको लागि बिदा हुन्छु। हस्त, नमस्कार।